गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश सम्रक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू, सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनो हरः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमम्। तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। श्री सुरभे नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गोप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको समय नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि आफ्ना मोबाइल फोनमा फेसबुक तथा युट्युबका माध्यमद्वारा प्रसारण हुने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई हेर्नका निमित्तमा भनेर र गाईको दर्शन केही क्षण गरौँ, गाईका बारेमा दुई चार कुराहरू बुझौँ र सारा भूत प्राणी जगतको कल्याण कसरी हुन्छ त र यो वर्तमान समयमा गाईमाथि के कस्ता कर्महरू भइदिरहेका छन् त, गाईको अवस्था के छ त भन्ने विषयलाई विशेष ढङ्गबाट, त्यो गाईको त बाणी छैन, बेबाक छिन्, आफ्ना दुःख पीडा अर्कालाई बुझाउन सक्दिनन्। आज भोकले तडपिएकी छिन् तर अर्कालाई भोक लाग्यो भन्न सक्दिनन्। आज प्यासले तडपिएकी हुन्छन्, आँखाबाट आँसुका धाराहरू बरबर्ती बगिरहेका हुन्छन् तर मलाई प्यास लागेको छ भन्न सक्दिनन्। भने त्यो परिस्थितिमा, त्यो स्थितिमा पुगेकी ती गाई जसले आज आफ्ना पीडा अर्कालाई राख्न नसकेका खण्डमा तिनै गाईमाथि के कस्ता पीडाहरू भइरहेका छन् त भनेर ती गाईका बाणीहरूलाई यथावत ढङ्गबाट हजुरहरूका समक्षमा राख्ने कार्यक्रम नै गाईको पुकार कार्यक्रम हो। गाईको पुकार भन्ने बित्तिकै गाईको आर्त वेदनाहरूलाई जस्ताको त्यस्तै हजुरहरू समक्षमा राख्ने गरिएको कार्यक्रम हो गाईको पुकार। भने आजका दिनमा हामी विशेष अवस्थामा नै छौँ। हामीले भन्नै पर्छ कि आज हामी भगवान भोले बाबाको अत्यन्तै प्रिय महिना श्रावणको महिनामा छौँ। हामी जति पनि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू छौँ, जतिले पनि आफ्ना इष्टदेवका रूपमा, आफ्ना कुलदेवका रूपमा, आज आफ्नो राष्ट्रको एउटा गौरवका रूपमा भोले बाबालाई यजन पूजन गर्ने गरेका छौँ। भोले बाबाको उपासनामा जति पनि हामी लागेका छौँ भने हामी यो पवित्र महिनामा भोले बाबाका निमित्त बनेर धेरै कुराहरू गरिरहेका हुन्छौँ। र यसरी भोले बाबाका निमित्तमा मन्दिर जाने, मन्दिरमा गएर पत्रम पुष्पम भोले बाबालाई अर्पण गर्ने, जल अर्पण गर्ने, बोलबमका निमित्तमा जाने, टाढा टाढा धाएर भोले बाबाको मन्दिर दर्शन गर्न जाने, यस्ता कर्महरू यो पावन महिनामा, यो श्रावणको महिनामा हामीबाट भइ नै रहेको छ र अवश्यमै हुनेवाला पनि छ। भने यो महिनामा भोले बाबाको उपासना गरिरहँदाखेरि हामीले थोरै ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि, भोले बाबा जसको उपासना हामी गरिरहेका छौँ भने ती भोले बाबासँग सम्बन्धित रहेर थोरै आजका दिनमा हामी चर्चा परिचर्चा गर्ने विषय उनकै विषयमा छ कि हामी भोले बाबाका उपासना गरिरहेका छौँ। भोले बाबा जो आशुतोष हुनुहुन्छ, क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्टा क्षणे क्षणे। भोले बाबाका केही विशेषताहरू छन्। भोले बाबाको एउटा विशेषता के हो त भन्दाखेरि भोले बाबा एकदमै छिट्टै रिसाउने र सबैभन्दा छिट्टै खुसी हुने देवता भनेर भोले बाबालाई मानिने गरिएको छ। शिवपुराणमा वर्णन आउँछ। भोले बाबालाई एकै चाँडै अत्यन्तै शीघ्र छिट्टो रिस उठ्छ, किनभने एउटा प्रसङ्ग पनि छ, हजुर हामी कतिले सुनेका छौँ। भोले बाबासँग सती देवीको प्रसङ्गमा आउने गर्दछ। सती प्रसङ्ग जो छ, जसमा भोले बाबालाई नारदजीले आएर सुनाउनु भएको थियो कि भोले बाबा, हजुरकी धर्मपत्नी जो सती छिन्, ती सती दक्ष प्रजापतिको यज्ञमा गएकी थिइन् र त्यो दक्ष प्रजापतिले हजुरलाई भाग छुट्याएको थिएन त्यस यज्ञमा भने हजुरमाथिको अपमानलाई सहन गर्न नसकेर ती सतीले यज्ञकुण्डमा हम फालेर आफ्नो प्राण, आफ्नो देहलाई परित्याग गरिन् भनेर यसरी नारदजीले सुनाउनु भएको थियो भोले बाबालाई। यो खबर सुन्न साथ भोले बाबालाई यति धेरै रिस उठ्यो, दक्ष प्रजापतिसँग रिसाउनु भएको थियो भोले बाबा। र एकैछिनको रिसमा भोले बाबाले आफ्ना शिरमा हात लगाएर एउटा ठुलो जटालाई निकालेर भैँमा बजार्नु भएको थियो, भैँमा खसाल्नु भएको थियो। त्यसबाट वीरभद्रको उत्पत्ति भएको थियो। यो प्रसङ्ग आउँछ, भागवतमा पनि आउँछ, शिवपुराणमा पनि आउँछ, अनि हामी सबैले जाने बुझेको स्वस्थानीको कथामा पनि आउने गर्दछ। र ती वीरभद्र जसलाई आफ्ना जटाद्वारा उत्पत्ति गर्नुभएको थियो अनि वीरभद्रलाई आदेश पनि दिनुभएको थियो भोले बाबाले, जाऊ गएर दक्षको यज्ञ विध्वंस गरेर आऊ। किनभने जुन यज्ञमा भोले बाबाकै भाग छैन त्यो देखेर जुन यज्ञमा गएकी आफ्नो धर्मपत्नीले प्राण त्याग्नु परेको छ भने त्यो यज्ञ सञ्चालन भएर कुनै फाइदा छैन, जाऊ गएर विध्वंस गरेर आऊ भनेर भोले बाबाले आदेश दिनुभएको थियो एकैछिनमा रिसाएर। तर पुनः त्यही अवस्थामा नारदजीले नै सम्झाउनु भएको थियो, भोले बाबा हजुरकी धर्मपत्नीको देह त्याग त भयो, सती त मरिन्, अब फर्काउने बाटो छैन, तर ती मरिसकेकी पत्नी त्यो दक्षको यज्ञ विध्वंस गर्दा फर्केर त आउँदैनन् नि, खै त हजुरले बुझ्नु भएको। र कुनै पनि यज्ञको शुभारम्भ भएको छ भनेदेखि त्यो यज्ञ अवश्यमेव समापन हुनुपर्छ, नत्र विघ्न आइपर्छ भने त्यो यज्ञ यसरी बिचैमा हजुरले विध्वंस गर्नु हुँदैन भोले बाबा भनेर केही छिन बिन्ती गर्दैमा पुनः भोले बाबा खुसी हुनुभएको थियो। यस्तो छ भोले बाबाको स्वभाव। आशुतोष भनिन्छ जसलाई, कसैका दुःख पीडालाई देखेर बस्न नसक्ने, हरेक भक्तलाई दर्शन दिन साक्षात आउने भोले बाबाको दयाको यदि कुरा गर्ने हो भनेदेखि भस्मासुरको प्रसङ्ग आउँछ। भस्मासुरको प्रसङ्गमा के आउँछ त भन्दाखेरि भोले बाबाको उपासना गरियो भस्मासुरले, र भोले बाबाको उपासना गरिरहँदाखेरि भोले बाबा प्रसन्न हुनुभयो, आउनुभयो भस्मासुरलाई दर्शन दिन। र भोले बाबा आइसके पछाडि भस्मासुरले वरदान मागेको थियो, जो हामीलाई सर्वविदित नै छौँ हामी, कि के वरदान मागेको थियो त भन्दाखेरि भोले बाबा मेरो हात जो कोहीको शिरमा पर्ने बित्तिकै त्यस व्यक्तिको अन्त्य होस्, मृत्यु होस् भनेर भस्मासुरले वरदान मागेको थियो। उसको सोच अर्कै थियो कि त भोले बाबासँग आशीर्वाद माग्ने, जसको शिरमा हात राख्थ्यो त्यसको अन्त्य होस् भनेर, अनि भोले बाबाकै शिरमा हात राखिदिने र भोले बाबाकी सुन्दर पत्नी पार्वतीसँग विवाह गर्ने। यसरी गलत सोचका कारण वरदान मागेको थियो। बिचरा भोले, नाम नै जसको भोले छ, सिधा भने ती भोले बाबालाई के थाहा र भोले बाबाले तथास्तु भनेर वरदान त दिनुभयो। र त्यस पछाडि पुनः भस्मासुर तिनै भोले बाबाको शिरमा हात राख्नका लागि दौडियो। आज अगाडि अगाडि भोले बाबा, पछाडि पछाडि भस्मासुर। आफैले दिएको वरदान आफैमाथि आइलाग्यो। आज यो कस्तो पीडा आइलागेको थियो भोले बाबालाई। र अन्त्यमा गएर भगवान नारायणका विभिन्न कर्महरूद्वारा यो भस्मासुर जसले आफ्नै शिरमा आफैलाई हात राख्ने एउटा बाध्य बनाउने भोले आज नारायणले एउटा नृत्य राखेर अन्तिममा गएर त्यस प्रसङ्गलाई अन्त्य गरिदिनु भएको थियो। यो पनि प्रसङ्ग आउँछ भोले बाबाको दया अनि करुणाका विषयमा। र त्यतिसम्म दया अनि करुणाका खानी भन्छौँ नि हामी, सुन्दर स्तुति नै गर्छौँ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कर्पूर गौरम, देवता भगवान मध्येमा सबैभन्दा गोरा भगवान भनेर भोले बाबालाई मानिएको छ। कर्पूर गौरम, कपूर जस्ता गोरा भगवान भोले बाबा। आफै विचार गरौँ, निवास छ कैलाशमा। कैलाश भनेको पहाड, जहाँ हिउँ बरफ आदि मात्रै भइदिन्छ, जहाँ घाम देखिँदैन, त्यहाँ बस्नेवाला व्यक्ति कति गोरो होला, कपुर जस्तै गोरा। गौरम करुणावतारम, अनि करुणाका साक्षात मूर्ति नै हुनुहुन्छ भोले बाबा। त्यस्ता भोले बाबा जो करुणाका निधान हुनुहुन्छ, ती भोले बाबालाई प्रसन्न बनाउने यो पावन महिना श्रावणको महिना, जसमा हामीले भोले बाबाको सेवाहरू गरिरहँदाखेरि थोरै भए पनि ख्याल गर्नुपर्ने विषय के छ त भन्दाखेरि, अब हामी प्रसङ्गमा आउँ कि आज शास्त्र वेदले नै भनिएको छ माता रुद्राणाम दुहिता वसुनाम। यिनै भोले बाबाकी पनि इष्ट देवी जसलाई गाई मानिएको छ। गाई भनेकी भोले बाबाकी आमा हुन् भनेर शास्त्रोक्त भनाइ छ, वेदै नै जसको प्रमाण छ। माता रुद्राणाम रुद्रकी आमा हुन् भनेर गाईलाई मानिएको छ। र अझै धेरै भन्नुपर्दाखेरि ती गाईका सन्तति, त्यो बाछो भन्छौँ सामान्य भाषामा हामी, ती नन्दीश्वर जो हुन्छन् बाछो वर भने ती साक्षात भोले बाबाका वाहन हुन् भने यो पवित्र महिना श्रावणको महिनामा भोले बाबाको सेवा गरिरहँदाखेरि अवश्य हाम्रो ध्यान एकपटक ती सडकमा भौतारिरहेका, कहाँ जाने, कहाँ बस्ने, कहाँ के खाने भनेर यसरी दुःख अनि पीडामा रहेका ती बाछा बाछीहरूप्रति पनि हाम्रो एउटा प्रेम र करुणाको भावना उजागर भइदियोस्। आज पत्थरले बनाएको शिव मन्दिरमा गएर यजन पूजन गरिरहँदाखेरि हाम्रो मनमा यो धारणा पनि रहोस् कि ती जिउँदो देवी देवता, आज जिउँदो श्री साम्ब सदा शिवका वाहन ती प्रिय नन्दीश्वर आज सडकमा छन्, ती साम्ब सदा शिवकी आमा आज सडकमा छिन्, तिनको सेवा मैले गर्नुपर्छ है भन्ने एउटा धारणा उजागर होस्। र जसले नित्य निरन्तर रूपमा नन्दीश्वरको अनि गाई आमाको सेवा गर्दछ भने त्यसले शिव मन्दिर नगए पनि त्यसलाई पाप लाग्दैन। गए त राम्रो भइहाल्यो, नगए पनि पाप लाग्दैन। र आज त्यो जिउँदो देवी देवता, ती जिउँदो गाईलाई छोडेर जिउँदो सारा 33 कोटी देवी देवतालाई जसका शरीरमा निवास गराउनु भएको छ ती गाईलाई छोडेर आज जिउँदा ती नन्दीश्वरलाई छोडेर त्यो भोले बाबाको मन्दिर अगाडि राखिएको ढुङ्गा अनि पित्तलको मूर्तिलाई पूजा गर्नुको कुनै फल छैन। आज पत्थरले बनेको शिवलिङ्गमा गएर जलार्पण गर्नुको कुनै मतलब छैन कि हामीले सडकमा भौतारिरहेकी गाईका मुखमा एउटा पानीको थुप्पो पुर्याउन सकेका छैनौँ। भोले बाबालाई गएर टाढा टाढाका तीर्थका जल ल्याएर अर्पण गर्नुको कुनै मतलब छैन। त्यसकारण पहिलो प्राथमिकता सडकमा रहेका ती जिउँदा भोले बाबाका वाहन, जिउँदा भोले बाबाकी आमा ती गाई अनि नन्दीश्वरको सेवामा ध्यान आकर्षण गरौँ र श्रावण महिनामा त्यसको फल दोगुना मिल्ने गर्दछ भने यो पवित्र कर्ममा हामी सबै एकजुट हौँ भन्दै भन्दै आजको छोटो समयमा हजुरहरू समक्षमा केही संक्षिप्त विषयबाट मैले श्रावण महिना अनि भोले बाबासँग सम्बन्ध गाई अनि नन्दीश्वरको बारेमा वर्णन गरेँ। भोलिका सत्रमा पुनः यसदेखि विशेष रहेर के गर्ने, कसरी गर्ने, श्रावण महिना कसरी मनाउने त भन्ने विषयमा पुनः हामी चर्चा परिचर्चा गर्ने बाचाका साथसाथमा आजको यस रात्रिकालीन बसाइबाट म कार्यक्रम प्रस्तुता पण्डित श्री यमनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलिका दिनमा पुनः यिनै विषयवस्तुका साथमा अवश्य उपस्थित हुने बाचा गर्दछु। त्यतिन्जेलसम्मका लागि जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
दामोदर प्रसाद पौडेल, यस सप्ताह ज्ञान महायज्ञको गणेश पनि सबैलाई नमस्कार। सर्वप्रथम हाम्रो यस सप्ताह भागवत पुराणको व्यासाचार्यज्यू नमस्कार। त्यसै गरी उपव्यासलाई पनि मेरो नमस्कार। त्यसै गरी अरू यहाँ वरण गर्नुभएका द्वारपाल गुरु, अरू गुरु र आज यस यज्ञशालामा पाल्नुभएका समस्त गुरुहरू लगायत उपस्थित भक्तजन र मुख्यतः आज हाम्रो यस कार्यक्रम सप्ताह महायज्ञका आयोजकर्ता चिनियाकाजी थापा तथा उहाँका परिवार र बन्धुबान्धव लगायत सबैलाई नमस्कार र हार्दिक स्वागत। अनन्त ब्रह्माण्डका नायक हृदयवासी परब्रह्म परमात्मा सर्वेश्वर भगवानको अनुकम्पाले वशिष्ठ गोत्रीय पितृहरूको उद्धारणार्थ चिनिया काजी थापाले आफ्ना पिता टेकबहादुर थापा, माता ज्ञानकुमारी थापा, आफ्नो भार्या माया थापा, शारदा थापा तथा पितामह प्रपितामह, त्यस्तै गरी ज्येष्ठ मातु पितामही प्रपितामही, उता मावलीपट्टि मातामह प्रमातामह, मातामही प्रमातामही, वृद्ध प्रमातामही र अन्य पितृ तथा आफ्नो गोत्रीय वशिष्ठ गोत्रीय बन्धु बान्धव पनि आफ्नो वैकुण्ठ लोक प्राप्त गरिसक्नुभएका पितृहरूको उद्धार गर्नको लागि जुन यज्ञ गर्नुभयो त्यो यज्ञ सफल भयो। त्यसको क्रममा हामीले आजको यो अन्तिम दिन साङ्गेको दिनमा हामीले एउटा त्यही पितृहरूको अझ उद्धारको लागि गाई दान पनि व्यवस्था गर्ने कार्यक्रम राखेका थियौँ र पशुपति गौशालाले गाई बाछा ल्याएका थियौँ र त्यसैलाई हामीले गोदान जुन गोदान गाई बाछा सहितको गाई दान गर्नाले हामीलाई कति फल प्राप्त हुन्छ भन्ने कुराहरू तपाईँले गरुड पुराण, भागवत पुराण र आफूहरूले पनि चिन्तन मनन गर्नुभएको थियो। त्यसै गरी त्यसैको क्रममा हामीले गाई दान पनि गऱ्यौँ र त्यो गाई हामीले पुनः नन्दीशालामा पठाउँदैछौँ। यस बारेमा अझ प्रश्न पारिदिनु हुनको लागि म हाम्रो व्यासाचार्य श्री धुनीराज न्यौपानेज्यूलाई म अझ अनुरोध गर्दछु। धन्यवाद।
वेद पुरुष भगवानको, भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको आयोजक परिवारको, आयोजकका सम्पूर्ण पितृहरूको, सम्पूर्ण भक्तहरू भगवानको, पितृहरूको उद्धारको लागि हामी सनातन धर्मावलम्बीहरूले भागवत भगवानलाई धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी भनेर बताएको छ। प्रेतको पीडालाई नष्ट गर्नको लागि भागवत सरह कलिमा अरू केही पनि छैन। भागवती गर्जति गर्जति भनेर महात्म्यमा लेखेको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। र यही सन्दर्भ अनुसार हामीले प्राय भागवत गर्दाखेरि गाईदान गर्नुपर्छ भन्ने कुरामा अलिकति कर्ताहरूलाई पनि भन्ने गरेका छौँ। र त्यसै गरी मैले हाम्रो यहाँ कर्ताज्यूहरूलाई मैले निवेदन गरेँ, विशेष गरी दिपेशजी, दिनेशजी, राजेशजीहरू, अर्थ चिनियाकाजी बुवा सबैसँग कुराकानी गर्दाखेरि एकदम राम्रो कुरा, हाम्रो पनि इच्छा त्यही हो, के गर्नुपर्छ हामी तयार छौँ, हामीलाई थाहा छैन भन्नुभयो। मलाई बडा खुसी लाग्यो, किनभने केही गर्न खोज्ने मान्छेले भन्ने भाषै त्यही हो हैन। त्यसपछि ल ठिक छ भनेर अनि मैले यो जुन जहाँबाट अहिले गाई पाल्नु भएको छ र यो गाई गौमाताको साथमा हाम्रो संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो आरबी गोपालज्यू हामी माझ हुनुहुन्छ। उहाँ र उहाँको सबै आएको टिमलाई एकपल्ट स्वागत पनि गरौँ, ओम भनेर स्वागत गरौँ, ओम पनि भनौँ, तालीले पनि स्वागत गरौँ। किनकि हामी समक्ष यहाँसम्म आइदिएर खासै उहाँको स्वास्थ्य पनि अलिक प्रतिकूलै छ र विशेष गरी विभिन्न ठाउँमा यसै गरी उहाँले लैदिनुहुन्छ र भक्तहरूको इच्छालाई पुरा गरेर खुसी हुन्छ। र वस्तुत दुईवटा कुरा छन्, एउटा गौशाला र एउटा गाई, अर्थात् यज्ञमा गाईको के महत्त्व छ, यो दुईवटा कुरालाई हजुर हामीले ख्याल गर्नु आवश्यक पर्छ। पहिले कुरा गरौँ यज्ञसँग। वास्तवमा गावो विश्वस्य मातरः भनेर बताएको छ। तपाईँ हामी आज विश्व मानचित्र बिचमा रहेको नेपाल साँच्चै नै सगरमाथा जति नेपालको उच्च अग्रभागमा उच्च भागमा रहेको छ, त्यति नै नेपालको संस्कार, नेपालको संस्कृति, नेपालको सभ्यता सम्पदा त्यति नै विशाल छ, त्यति नै महान। त्यसले गर्दाखेरि हजुर हामी के छौँ भनिसला भने आज हाम्रा कर्ताहरू विभिन्न ठाउँमा पुग्नु भएको छ, उहाँहरूसँग नि मेरो कुरा भयो। आज ती ती देशका व्यक्तिहरू पनि ओहो नेपाल एकदमै आध्यात्मिक देश हो, धार्मिक देश हो भन्ने कुरामा संसारका व्यक्तिहरूको दृष्टि परेको छ नेपालमा भने। तर हामी नेपालीहरू कता कता अल्मलिरहेको अवस्था छ, यो हजुर हामी सबैलाई थाहा छ। तर कुरो के छ भने जो जाग्दछ उसले अरूलाई जगाउने हो, बुझ्नुभएको छैन कि? जो निदाइरहेकोलाई जगाउने भन्ने एउटा सिद्धान्त छ। त्यसै अनुसार म यहाँहरू समक्ष के निवेदन गरौँ भने हामी प्रायले घरमा सप्ताह लगाएका हुन्छौँ, तर सप्ताह लगाउँदा गाई किन दान गरिन्छ भन्ने कुरा यो विषयमा थोरै मैले निवेदन गर्न खोजेँ। जसरी उहाँ गुरुले पनि मर्जीभयो, गरुड पुराण हामी सबैले सुनेका छौँ। भोलि मर्दाखेरि मानिसलाई त्यो वैतरणीको नदी, कहाली लाग्दो वैतरणी नदीबाट पनि पार लगाउनको लागि यही गाई बिना हामी तर्न सक्दैनौँ। ख्याल गरिबक्सोस्, सासो सत्य कुरा हो यो। र अर्को कुरा के छ भनिबक्सला भने कतिपय मान्छेहरूलाई लाग्छ, मलाई पनि भन्नुभयो होइन पश्चिमा देशमा त गाईलाई यो मान्दैन नि त, हामी मात्र किन मान्ने भनेर। यसको अर्थकर्ताहरूले भनिबक्सिया होइन। कुरो के छ भने पश्चिमा देश भनेको भोगभूमि हो, तपाईँ हाम्रो योगभूमि हो। तपाईँको बुद्ध त्यहाँ जन्मे पनि त होइन नि, तपाईँको व्यास त्यहाँ जन्मे पनि त होइन नि। अनि कथामा तपाईँहरूले सुन्नुभयो कि यो संसारलाई जब दानवले पानीमा डुबाउन खोज्दाखेरिमा भगवान्ले वराह रूप धारणा गर्नुभयो। वराह रूप कहाँ धारणा गर्नुभयो? यही नेपालमा वराह क्षेत्र चतरा धाम। त्यसैले गर्दाखेरि यी सबै कुरालाई भगवान् शिवजीले पनि कालकुट विष खाएर कष्ट हुँदा संसारलाई बचाउन खोज्दाखेरि यही नेपाल भूमिमा आएर उहाँलाई त्यो विषबाधाबाट व्यवस्थापन गर्न सक्ने सामर्थ्य मिल्यो। त्यसैले सज्जन महानुभावहरू, हामी जहाँ छौँ यो ज्यादै महत्त्वपूर्ण ठाउँ छ। संसारमा काहीँ पनि शालिग्राम प्रकट हुने ठाउँ छैन, त्यो तपाईँका हाम्रै देश नेपाल हो जहाँ शालिग्राम प्रकट हुनुहुन्छ। मुक्तिनाथ क्षेत्र, गण्डक क्षेत्र। त्यसैले गर्दा वस्तुत गाई गावो विश्वस्य मात्र भनेर जुन वेदले बताएको छ, विश्वकी आमा हो र गाईको अमृतस्य नाभि भनेर बताइएको छ। यदि अमृत हामी कतै खोज्छौँ भने गाईको पदार्थमा हामी पाउन सक्छौँ। त्यसैले हामीले पञ्चामृत बनाउँछौँ, त्यही गाईको दुध, गाईको घिउ, मह अनि दही मिस यदि भएन भने पञ्चामृत हुँदैन। हामीले 9 दिनसम्म कार्यक्रम गऱ्यौँ, त्यो गाईको पञ्चामृत बिना हाम्रो काम चल्दैन। त्यसैले हामी कस्तो भयौँ भने प्रतीक मान्ने, यो नभए यो चल्छ भन्ने खालको विचार गरेर गाईप्रतिको आस्था, भरोसा, विश्वास र श्रद्धा अलिअलि समाजमा हट्दै गएको, जसको परिणामले हामी बढी रोगी, बढी विभिन्न प्रकारका हामीलाई बाधा अर्चना कष्टहरू हामीले बेहोर्नु परेको छ। र बाँकी रह्यो गौशाला, उहाँ आरबीजी आफैमा अलिकति स्वास्थ्यको हिसाबले पनि अप्ठ्यारो हुँदाहुँदै पनि उहाँले अत्यन्त सम्पन्न आफ्नो घर परिवार हुँदाहुँदै पनि तर उहाँले गाईको दुःख पाएको देख्दाखेरि उहाँले पहिला त धेरै वर्ष रोडका गाईहरूलाई उपचार गर्नुभयो। त्यहाँ उहाँले अहिले अर्को कुरा तपाईँहरूलाई निवेदन गरौँ, पशुपतिमा हरेक महिनामा एउटा पूर्णिमामा एउटा नन्दी चढ्छ। त्यहाँ थाहा पाइराखिबक्सेला, थाहा पाउनु भएको छ नि, थाहा पाउनु भएको छ नि, नथाहा पाए पनि त्यो नन्दीको लागि व्यवस्था पशुपति कोषले अहिले पनि गरेका छैन र ती नन्दीहरूलाई व्यवस्था उहाँले गर्नुभएको छ, उहाँकै त्यो नन्दी। त्यसैले त्यही नन्दीकै नामबाट नन्दीशाला भनेर खोलिबक्सेको छ। र म धेरै समय लिन चाहन्न, यति कुराकानी गर्दै हामी त्यो गौशाला नन्दीशाला पशुपति जसरी हामी सबैको साझा हो, पशुपतिमा चढेको नन्दी पनि साझा हो। त्यसैले त्यो नन्दीले आश्रय पाएको त्यो नन्दीशाला त्यो सबैको साझा हो। हामीले दिमागमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारीपूर्वक त्यो संस्थालाई र ती पशुपतिमा चढेका नन्दीहरूले सुख पाउन् र हाम्रा रोडमा जति पनि गाईहरू कसैले पनि दुध खाउन्जेल खाएर वृद्ध वयसी रोडमा छोड्नु अनि साना बाछाहरूलाई दुध छुटाएर छोड्नु, यस्ता काम पक्कै यहाँहरूबाट भएको छैन। र यदि कसैले गरेको छ भने त्यस्तो नहोस् र यदि गरिएछ हिजो थाहा पाइएन के गर्ने भन्ने भने अब त्यस्तै ठाउँमा गएर प्रायश्चित स्वरूप त्यहाँ अक्षय कोष बढ्ने अनि प्रायश्चित पक्कै भगवान्ले गराउनुहुन्छ भन्ने यो सूचना साथसाथै म आफ्ना सब शब्दहरूलाई यहीँ उपसंहार गर्छु। जय होस्, जय भागवत, जय गौमाता।
यस संरक्षण संस्थाका अध्यक्ष आरबी न्यौपानेज्यूलाई म अनुरोध गर्छु। धन्यवाद।
सप्ताह महायज्ञका आयोजक परिवार, सम्पूर्ण वाचक पण्डितज्यूहरू र बुवा आमा, दिदीबहिनी, भक्तजन, सम्पूर्ण यहाँ उपस्थित भक्तजनहरू सबैलाई मेरो प्रणाम छ। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। हेर्नुहोस् त, मानिसलाई उच्च कोटिको प्राणीको पद दिएर पठाएको छ नि। 84 लाख जीवमध्ये उच्च कोटिको पद हामीलाई दिएको छ। 84 लाख जीवमध्येमा पैसा चाहने जीव पनि मानिस नै हो, तर असल काम गर है, पृथ्वीमा गएर असल काम गर। तर के भइदियो भने पृथ्वीमा धेरै तपस्या गरेर ध्यान गरेर मानवको जुनी त पायौँ, यहाँ आएपछि भङ्ग गऱ्यौँ कि थोरै भइदिनु भयो होइन त। ढोग्न जान्यौँ, सेवा खुवाउन जानेनौँ। कसैले बाटोमा गाई घाइते देख्यो भने हत्तपत्त गरेर ढोगेको हुन्छ, हामी धेरै ठाउँ उद्धार गर्न जान्छौँ, अनि त्यसलाई एक मुठी घाँस दिने भावना नि भइदिएन। अनि हामी चाहिँ म धेरै धेरै घुमेँ, धेरैवटा संस्था भेटेँ, मानिसलाई गर्ने कुकुर बिरालो लगायत सबै प्राणीको दया गर्ने मान्छेहरू चाहिँ भेट्यो। जब राष्ट्रिय जनावर गौमाता, पशुपति आराध्य देव भगवान पत्ता लगाइदिने गौमाता, शिवले किन रोज्नुभयो गोरुलाई भन्नुहोस् त? शिवले किन वाहन बनाउनु भयो त? अरूलाई बनाउन सक्नुहुन्थ्यो नि त। उहाँहरूले नि आज विश्वको गुरुदेश, देवभूमि, ऋषिभूमि, तपोभूमि जस्तो देशमा, पवित्र देशमा आज गौमाताले दुःख पाएको। अब कतिजना हामी धेरै त गाई पाल्थ्यौँ पहिला त, अब हट्दै गइसक्यो। अघि नै उहाँहरूले पनि भनिसक्नुभयो, उद्घोषकज्यूले, गुरुले, गाईको त कस्तो नि बच्चाहरू कति त तर्सिने भए। हामी कहाँ एकजना परिवारै आएको, त्यो गाई गोरु देखेकै रहेछ, तर्सेर लगेर हतपत कोठा लगेर राख्नु पऱ्यो। दुध केले दिन्छ भन्दा मेसिनले दिन्छ अब भन्ने भइसक्यो कि। भनेपछि गाईको महत्त्व त कति हो कति।
अब गाईको महत्त्व जसले गाई खान्छ, अमेरिकामा लाखौँ गाई खाने ठाउँमा अहिले गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर अमेरिकामा प्रचार प्रसार छ। यो कोरोनामा 3 घन्टा काम गरेको, त्यहाँ अहिले 90 मिनट काम गरेको $300 लाग्दैन। गोबर सोरेको, त्यो गहुँ सोरेको। हेर्नुहोस् है गाईको महत्त्व। हाम्रो त के गरिदियो भने यस्तो गाई त लोप भइसक्यो नि, हाम्रो गाई सबै विस्थापित बाहिर। अब यो गाई कहाँ पाइन्छ? अब एक थरी हुनुहुन्छ यिनलाई मात्रै गाई भन्ने। आखिर पृथ्वी सबैको हो नि, एउटा कमिलाको नि पृथ्वी हो, एउटा भुसुनाको नि हो, मानवको नि हो, सबैको कल्याण गरेर भनेर हामीलाई पठाएको। तर एक थरी के भइदियो भने यी गाई नै होइन, यी चाहिँ गाई हुन्, अर्को गाई होइन। त्यसो भए के हो त भन्छु कि म, के हो त? त गाई हो, हाइब्रिड हो, विकसित गाई हो भन्नुहोस् न। त गाई त होइन नभन्नुहोस् न। जस्तै अहिले हाम्रो आयुर्वेद विज्ञ सोमराज स्वामी अहिले सुरु गर्नुभएको छ, उहाँले यो गाई माग, उहाँको आश्रम थियो सीतापाइलामा, उहाँले यी गाईलाई गाई, अरूलाई गाई नभनेपछि मैले दिइनँ। कहाँ कहाँबाट मलाई धेरै ठुल्ठुलो मानिसबाट दिनुहोस् न तपाईँ, एउटा गाई नदिनु हुँदैन उहाँलाई। त्यो जब पनि हाइब्रिडलाई गाई भन्नुहुन्छ, महत्त्व यिनको बेग्लै छ। त बाँच्न त सबैले पाउनु पऱ्यो नि भन्ने अभियान हाम्रो हो। उहाँले तोड परेछ, तोड परेपछि अहिले गाई लगभग 500 भन्दा बढी गाई पाल्नु भएको छ। अनि मैले भने स्वामी महाराज तपाईँ किन अरू गाईलाई चाहिँ गाई भन्नुहुन्न भनेपछि यसपालि 50 भन्दा बढी मैले उद्धार गरेँ भनेर मलाई फोन गर्नुभएको थियो। उहाँले अर्घ बनाउनुहुन्छ, त्यो अर्घ मगाएर हाम्रा भक्तजनहरूलाई खुवाउँछौँ, क्यान्सरसम्म निको भएको छ। र म सम्पूर्ण भक्तजनहरूलाई यहाँ जति उपस्थित हुनुहुन्छ सबैलाई के भन्न चाहन्छु भने कमसेकम हामी 3 कप चिया खान्छौँ भने 1 कप चिया आधा कप चिया त छुट्याउँ न, त्यसको पैसा छुट्याएर अरू प्राणीलाई कल्याण गरौँ न, सकिन्छ अक्षयकोष बनाऊँ, भूमिदान गरौँ। हेर्नुहोस् त हामी कति कार्यक्रममा अस्ति एकजना माताजीले फोन गर्नुभएको थियो, हामी 5 गाडी चाहिँ बुटोल जाँदैछौँ, के को लागि माताजी भने गाईको उसको लागि यो गाई खानेहरूको विरोध गर्न भन्नुभयो। ल धेरै धेरै धन्यवाद। त्यो 5 गाडीमा जाँदै हुनुहुन्छ नि, 1-1 हजार हुँदाखेरि 3टा 4वटा गौशाला बन्छ नि। यो धर्मगुरुहरूलाई नि मैले आह्वान गर्छु, कुनै पनि कार्यक्रममा उहाँहरूलाई चित्त दुख्दछ। अब अहिले विशाल कोटियम लागिरहेको छ पशुपतिमा, किन गाईलाई बिर्सिनुहुन्छ भन्छु क्या। कतिले गौ पुराण लाउनुहुन्छ, जस्तै हाम्रो आचार्य ढुनीराज पण्डित जस्तै 14 जना पण्डित 14 अञ्चलमा हुने हो भने हजारौँ हजार गाईले सुख पाउँथ्यो होला है। सबैको यहाँहरूमा कतिको मन होला, किन आखिरी कुरा एउटा काम अर्को गरिन्छ नि। भनेपछि यहाँ त के भइदियो भने ढुक्न जाने हो, वर्षमा एकचोटि 3 किलोमिटर टाढा गरी गाईलाई पूजा गर्छौँ, गोरुलाई नि पूजा गर्छौँ, भोलिपल्ट भाटा हान्छौँ। मान्छेले कति अन्याय गर्यो। म गाई पालकहरूलाई बारम्बार अनुरोध गर्छु, हेर्नुहोस् त्यही गाई पालेर 12 वर्ष 15 वर्ष गाई पाल्नुहुन्छ, दुध बेच्नुहुन्छ, आफ्नो छोराछोरीलाई अध्ययन गराउनुहुन्छ, कोही छोरा पाइलट होला, कोही डक्टर होला, कोही कर्मचारी होलान्। त्यही गाई बुढी भएपछि राति पट्टी बाँधेर रातको 12-1 बजे लगेर गाडीबाट बिस्तारै झार्दै त हुन्थ्यो नि, धकेल दिनुहुन्छ र घाइते हामीले त्यसरी उद्धार गरिरहेको छौँ। यहाँ त के भइदियो भने उहाँहरूले सोच्नुपर्ने हो, एक दिन हामी अवश्य जानु छ नि, हामी रित्तै आएको रित्तै जाने हो, तर केही दिन पर्छ भनेर हामीलाई पठाएको हो नि, सबैको कल्याण गर भनेर पठाएको नि। हामी सबै हातेमालो गऱ्यौँ भने त सबैको कल्याण पक्कै हुन्छ नि, होइन र? हामी अरूको लागि जस्तै खाना पकाउँदा पनि भित्री मुठीको एक मुठी चामल छुट्याउँ, हरेक आश्रममा लगेर दिन सक्छौँ, एउटा काहीँ पनि भोकाएको मान्छेलाई खुवाउन सक्छौँ। हामी मन्दिर गएर लाइन बसेर घन्टौँ लाइन बसेर चाहिँ टिकोटाला भनौँ न, टिका लगाएर ग्रहण गरेर व्रत बसेर मात्रै धर्म होइन नि, अरूलाई बचाउनु पनि त धर्म होला नि। म दीप टेलिभिजन हेरेर बस्ने सम्पूर्ण अहिले कोटी होम भइरहेको छ पशुपतिमा, लाखौँ लाख मान्छे उपस्थित हुनुभएको छ। सबैजनालाई पीठाधीश, मठाधीश, धर्मगुरुहरू, पण्डितज्यूहरू, सेना प्रहरी लगायत निजामती कर्मचारी सारालाई गुहारेको छु। किन आज गाईले बाँच्न पाउनु पर्छ? यहाँहरू सबैजना हामी संस्कार सनातन धर्ममा मान्छौँ भने यो आवाज सबैजनाले सुनिदिन पर्यो र गाई कसरी बचाउने हो यो देशमा र धर्म कसरी बचाउने हो चाहिँ हाम्रो यही आह्वान हो। अहिले हामी निरन्तर लडिरहेछौँ, तर उहाँलाई यही यो जुनीमा नै भोग्ने हो कि भगवान्को कृपा त अचम्मसँग हुन्छ। यति भन्दै सबैलाई मेरो प्रणाम छ है। समय धेरै लामो। हस्, जय गौमाता, जय नन्नी, जय पशुपतिनाथ।